गाइस, हामी पानी लिन जाँदैछौँ धारा है, दर्शन धारा जाँदैछौँ हामी। बाटोको भ्यू देखाउनेछु म।
लड्न चाहिँ नलडिकन
लड्नु चाहिँ नरहनु, तर यहाँ चाबिरहेको छ कि जस्तो लागिरहेछ क्या।
लडन आज होइन, हामी पानी लिन पनि पुरै सात समुद्र पहाड।
ल ल झरौँ झरौँ। गेट बन्द भएकोले हामी छेउको बार भाँचेर भत्काएर हामी कुनाबाट निस्किँदैछौँ गाइस। त्यस्तो पाराले हामी दर्शन धारा जाँदैछौँ। दिउँसो मान्छे आउँदैनन् दोकानमा, त्यही भएर हामी यसो टाइम पासको लागि दर्शन धारा कस्तो भन्छ हेर्नु जाँदैछौँ। ल त हामीले प्र्याङ्क गरेको होइन, हामी पुगिसक्यौँ भनेर गरेको थियौँ। यिनीहरू त झोला लिएर आएछन् है।
झोला लिएर आएको, झोला लिएर आएको।
बसेको बसेको दर्शन धारा जाने मान्छेहरू। लु जाउँ लु जाउँ। पार्वती झोला ठिक पारिदिएको। बाटो चाहिँ यस्तो छ, ओह्रालो बाटो, ओह्रालो ओह्रालो बाटो छ है साथीहरू। ल अहिले धेरै भ्यू के अरे भिडियो बनाउने कुरामा अहिले खुट्टा फचक्क भएन गयो भरे। दर्शन धारा जाने बाटोमा यस्तो राम्रो बनाइसकेको छ। यो तलको चाहिँ हाम्रो बारी भयो, यहाँ मुनि चाहिँ हाम्रो बारी छ है। बारीमा अलिअलि मकै रोपिरहेको छ हो नि। लिचीको बोटो त लिची कहिले फलेन यसमा, कहिले फलेन। अनि यता चाहिँ सूर्य बोर्डिङ छ, सूर्य बोर्डिङ यता चाहिँ हाम्रो भ्यागस खेतीहरू छ होइन।
हेलो। ए लागि पो रहेछ त नि।
खै तँलाई चाहिँ फुल, यता चाहिँ फुल लगाइदिइहालेछस् त कानमा। ए सबैले मेरो टाउकोमा खै, मेरो टाउकोमा नि ठिक छ।
छ मेरो नि छैन।
जिन्दगीमा गाइज रमाइलो गर्नुपर्छ। मैला नि के छ र, मैला नि के छ होइन।
गाइस
दुई चार दिनको हामी लिची बोकेर लिची नै खाँदै जाने है। लिची खोल्न भ्याएको छैन, लिची खाँदै जाने हो। अनि आउँदाखेरि चाहिँ गर्दै आउने हो, उकालोमा चाहिँ सास सास थाम्दै आउने हो होइन।
माथि हिँडेर
ए दुईतिरैमा फुल लगाइदिएको मलाई, ए भगवान्।
एकमा चाहिँ मैले लगाइदिएँ कि अर्को चाहिँ
खै कसैलाई
यस्तै गर नि।
देखिरहेको छ त, देखिरहेको छ। हाई गाइस, है भ्लग बनाउँदै पानी जाँदैछु दर्शन धारामा झोला बोकेर। आयो दिउँसो मान्छे नआएर।
क्यामेरा चाहिँ पछाडि बोक्नु पर्ने थियो। झोला त झोला नै थियो टिम बनाएर।
दर्शन धारा जाने क्रममा फुटसल पनि आउँछ। यो चाहिँ हाम्रो थातबारीको सबैभन्दा ठुलो फुटसल, हाम्रो नारायण श्रेष्ठ परिवारले बनाउनु भएको। यता अगाडि छ सूर्य बोर्डिङ, ठ्याक्कै सूर्य बोर्डिङको मुनिपट्टि चाहिँ फुटसल छ है। कति भन्नु आएको दर्शन धारा दर्शन गर्नु आएको भगवान्। यता पो रहेछ दर्शन धारा जाने बाटो त। अन उँधो पो जाएको म त, उँधो पो जान आँटेको झन्डै। आमा यस्तो हो भइसकेछ हौ। ल एक जुग भएछ दर्शन धारा नआएको पनि। ठ्याक्कै फुटसलको कुनादेखि उँधो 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 जाने बाटो रहेछ। म त निकै पछि आएको त मै झुक्केँ कि कता हो बाटो भनेर।
पहिले हिँड्नु
अब पहिला नि लुगा धुन आउँदाखेरि त तल ढुङ्गा थियो एउटा, जाउँ न कता हो ढुङ्गा। कान्छीले देख्छ कि मैले पनि देख्छु कि। पुरै बाटो त ओह्रालो जानु त मजै हो, भरे उकालोमा पो तेल निस्किन्छ होला हौ नि। निस्किँदैन, बानी छुट्यो नि त हौ मेरो त, गह्रौँ बोक्नु सक्दिनँ। दर्शन धारा आइपुग्यौँ हामी। ल हामी दर्शन धारामा पानी भर्दैछौँ गाइस। पारिपट्टि लिची खाँदै हुनुहुन्छ, लिची पारिपट्टि लिची खाँदै हुनुहुन्छ साथीहरू। ल है हामी त भारी बोकेर कतातिर जान्छौँ झन्डै।
मोबाइल हेरेर उता
भइदेला है, भइदेला। है गाइस, हामी पानी लिएर थकाइ मार्दैछौँ, पानी थकाइ मार्दैछौँ। अब घर आइसक्यौँ। गर्मी छ एकदम। हामी जालपा देवी आइपुगेका छौँ।
जालपा देवी।
देखेनौ जाल्पा देवी? अँ, यहाँ ढोग जाल्पा देवीलाई। ल परमेश्वर चिताको पुगोस्, राम्रो वर भेटोस्। अँ। भगवान्सँग माफी।